हो, म्याक्सिमम् चाहिँ अप्पर बडीमै थियो जो डेथ हुनुभएको छ, अन the spot जो हुनुभएको थियो नि, अन the spot या उसमा कसरी शहीदको रगतमाथि गएर तपाईँ सरकारमा बस्ने, यसरी सलामी नदिएर झन्डाहरू जुन एकदम राष्ट्रिय शोकमा, यो त एकदम लिगलाइज रूपमा चाहिँ इतिहासको बुकमा पनि हुन्छ नि, यति गते चाहिँ झन्डा झुक्यो। अब हामी त बिर्सिन्छौँ, हामी एक हप्तापछि, हामी सामान्य मान्छेहरू तपाईँ हामी एक हप्तापछि बिर्सिन्छौँ। त्यो रूपमा चाहिँ नभयो भने तपाईँ किन बस्नुभएको भनेर मोरल प्रश्न गर्नुभयो, अनि यो काम भयो पनि आज।
दर्शकबिन, यो अन्तरिम सरकारले जेनजीको नेतृत्वले पाएको यो सरकारले यति बेला शहादत प्राप्त गरेका, जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको माग, उहाँका आफन्तीहरूको माग सरकारले सम्बोधन गरेको छ। विभिन्न मागहरू छन्, विभिन्न 8वटा मागहरू छन्, ती मागहरू पुरा गरेको छ र शहादत प्राप्त गरेका शहीदहरूलाई राष्ट्रिय सम्मान सहित भोलि अन्त्येष्टि हुँदैछ, सरकारले अन्त्येष्टि गरिदिँदैछ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कि जेनजीको बलिदान र जेनजीको सङ्घर्ष र जेनजीको आन्दोलनले पाएको सरकार, जसले पहिलो प्राथमिकता भनेको शहीद भएका परिवारको माग पुरा गरेको छ र प्रत्येक मृतकको शहीदको परिवारलाई 10-10 लाख नगद दिने र क्रिया खर्च पनि बेहोर्ने र अन्त्येष्टि खर्च बेहोर्ने, शव लैजाने खर्च बेहोर्नेदेखि लिएर व्यापक खालका शहीदका परिवारले राखेको माग आज तपाईँले दर्शक पनि देख्न सक्नुहुन्छ कि प्रधानमन्त्रीले यति बेला सम्बोधन गरिसक्नु भएको छ र भोलि पशुपतिमा राष्ट्रिय झन्डालाई आधा झुकाएर सम्मानपूर्वक अन्त्येष्टि हुँदैछ।
कोही हामी सन्त छैनौँ, न बुद्ध न कोही, अब उहाँहरू हुनुहुन्थ्यो होला, तर उहाँहरू आफ्नै सन्तको जीवनमा हुनुहुन्छ, उहाँ परलोकको उसमा हुनुहुन्छ। सुरुमा चाहिँ यो तिनवटा टाउके नेता अब कहिले नमर्दासम्म देश सुधार हुँदैन भन्दै थियौँ, तर जब जेनजीले चाहिँ ट्रुथको लागि बोल्यो भने त हामीसँग जेनजीको कोहीसँग हतियार थिएन, कोहीसँग बम थिएन, बारुद थिएन, यति भयो कि नो करप्सन गरौँ, ट्रान्सप्यारेन्सी बढाउँ, हाम्रो देशलाई समृद्ध कसरी हुन्छ, म नेपालमै बस्छु, नेपालमै काम गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु, त्यो भनेर जाँदाखेरि चाहिँ मार्दाखेरि हाम्रो शहीदहरूलाई त्योबाट भएको यो तिनवटा टाउके नेताहरू, तिनवटा जस्तै अगाडिको इन्ट्रेन्स पार्टीहरूको उहाँहरूको पहिलाको उहाँमा पनि राम्रो मान्छेहरू हुनुहुन्छ होला, अरू मान्छेहरू पनि हुनुहुन्छ होला, तर त्यो जुन पहिलाको सिस्टम थियो त्यो सबैले नराम्रो भन्छन्, त्यहाँको भित्रको मान्छेले पनि भन्छन्, बाहिरको मान्छेले पनि भन्छन्, विदेशको मान्छेले पनि भन्छन्।
यी म्युजिकल चेयरमा बस्नेहरू, तपाईँ स्वास्थ्यकर्मी हुनुहुन्छ है, तपाईँ स्वास्थ्यको विद्यार्थी हुनुहुन्छ, तपाईँले कसरी कोअर्डिनेसन गर्दै हुनुहुन्छ हाम्रो नेपालसँग, हाम्रो नेपालसँग सँगसँगै हामी नेपालसँग सँगसँगै मृतकका आफन्तीहरूसँग, परिवारजनसँग कसरी गर्दै हुनुहुन्छ?
यही हो त्यही त्यो म्युजिकल चेयर।
शहीद भनौँ न,
मेनली हाम्रो शहीदहरूको फ्यामिली र हामी नेपाल, अब त मेनली त आज त यो उनी पत्र नै आयो, हाम्रो साइन गरेको पत्र नै आयो उता उसबाट होइन, यो बुदासँगै। यसले गर्दाखेरिमा अब सरकारले नै समन्वय गर्यो कि हामी नेपाल मात्र नभएर फर्स्टमा
यो साइन गरेको यसलाई अलिक तन्काएर भन्नुहोस् न, यो खासमा
यो हिजो साइन नभएर चाहिँ हिजो चाहिँ मेनली त्यो एकछिन हाम्रो भाइरल भएको अरू खबरहरू थियो नि, अरू यो जुन चाहिँ सुदन गुरुङ र उसले राजीनामा दियो भनेर त्यो भएको थियो। अब अलि मन्त्री परिषद हुँदाखेरि अलि नेग्लिजेन्स भएको थियो त्यहाँबाट चाहिँ त्यसमा तन्काउन मेनली चाहिँ आज हजुरले भन्नुभयो, अघि प्रश्न गर्नुभएको थियो किन चाहिँ 4 बजे भनेर यो क्यान्डल वाक किन सर्यो, यो साइन नआउनुभन्दा अगाडि चाहिँ हामी नेपालले होइन यस्तो यस्तो दाईहरूले सर्टेन हाम्रो नेपालमा अलिकति पहुँच भएको दाईहरूले होइन हामी हाम्रै पकेटबाट खर्च गर्छौँ, बरु हाम्रो भाइहरूलाई बिदाई राम्रोसँग दिन्छौँ भन्नुभएको थियो कि, अनि बरु 50-60 लाख जति खर्च गर्छ गाडीहरू व्यवस्था गरेर अनि अलिकति राम्रोसँग बिदाई गरौँ, जे गर्नु देशको लागि गरिसके बिदाई गरौँ भन्नुभएको थियो। त्यसैले 4 बजे हामीले फिक्स गरिसकेको थियौँ सब प्यारेन्ट्सहरूलाई 4 बजीसम्म पोस्टमर्टम सकिन्छ अनि गरौँ भन्दाखेरिमा सुशीला हाम्रो कार्कीज्यूको चाहिँ श्रीमानको चाहिँ साइन आएपछि अब चाहिँ सरकारले नै अब भोलि सलामीसहित बिदाई गर्छ भनेपछि त अब त्यो मेन अझै लिजिटिमेट हुने भयो।
त्यो पर्खाइमा हुनुभयो तपाईँहरू,
हजुर हजुर। अनि आधा प्यारेन्ट्स त कन्भिन्स हुनु भएन, अब हामीले जति भने पनि अब मान्छे आइसकेका हुन्छ, 13 दिनसम्म नुन बारे। अब एउटा अर्को चलन के हुँदो रहेछ भनेपछि जुन दिनबाट चाहिँ बित्नुभयो त्यो दिनबाट नुन बार्नु भए रहेछ, अनि 13 दिन छिटै पुगाउँदा सजिलो हुने रहेछ। अनि त्यो भएर उहाँहरूले यस्तो आज बरु के बन्दोबस्त मिल्न छन् मिलाइदिनुहोस्, अनि नगरपालिकाले समन्वय गरेर एम्बुलेन्स मिलाइदिनु भयो, यहाँ एसपी सरले चाहिँ त्यहाँ गरेर पैसा कुनै नलाग्ने गराइदिनु भयो। जस सर्ट टाइममा जे कोअर्डिनेट हुने थियो त्यो सब गरेर अनि उहाँहरू 6-7 जनाले आज चाहिँ सब लगेर जानुभयो। सायद त्योभन्दा बिहान चाहिँ अरू लग्नु होला। अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो ढङ्गले चाहिँ संस्कार दाह संस्कार दिनुभयो। त्यसैले क्यान्डल वाक गर्न त्यो पनि भएन, तपाईँ 4 बजीसम्म कुर्नु, मान्छेहरू आउनुहुन्छ होला, थोरै भयो भने आउनुहुन्छ होला भनेको उहाँहरू चाहिँ अब हतार हतारमै जानु। अब त्यो रोक्न कसैको हाम्रो अधिकार पनि हुँदैन होइन। अब क्या
जे भए पनि सम्मानित नवनियुक्त प्रधानमन्त्रीले चाहिँ तपाईँहरूलाई चाहिँ अथवा मृतकका परिवारलाई चाहिँ होइन मतलब एक किसिमको सहायता, आर्थिक सहायता, विभिन्न किसिमको सम्मानजनक चाहिँ एउटा अन्त्येष्टिको तपाईँलाई एउटा आधार, कानुनी आधार दिनुभयो होइन त? तपाईँ त्यसकै परिप्रेक्ष्यमा हुनुहुन्थ्यो।
न हाम्रो चाहिँ एउटा अर्को के भन्दाखेरि आर्थिक सहायता भन्दा पनि सम्मान, जुन सम्मान थियो नि, नत्र भने त विदेशबाट पनि त 16-17 करोड जम्मा भइसकेको छ।
सम्मान हो।
आफै पनि फ्यामिलीहरू धेरै वेल टु do हुनुहुन्छ, कुनै कुनै चाहिँ नहुने अलिकति गाह्रो भएकोलाई हाम्रो अरू अरू आशिका दिदी अरू अरू जस्तोले नै हेल्प गर्नुहुन्छ। अरू अहिले भन्यो भने नेपालकोले धेरैले हेल्प गर्नुहुन्छ कि मनीको पछि थिएन, टेन्सन थिएन। मेनली चाहिँ
16-17 करोड चाहिँ कुन कुन चाहिँ कोषमा जम्मा भएको छ?
त्यो चाहिँ सायद अहिले ऊ भएको छैन, त्यो मलाई नि आइडिया छैन, त्यो पछि समन्वय गरौँला होइन। मेनली सम्मानसहित जुन पुलिसले र आर्मीले जुन देशको लागि झन्डा झुकाइयो नि आज, त्यो ग्रेट थियो त्यो, मतलब एज अफ जुन यो देशको लागि शहीदको लागि।
शहीदको लागि हो
अनि मेनली त यो बेला शहीद कसरी हुनुभयो अनि यो बेला कति कति हाम्रो कति उहाँहरूको त राइट टु, हजुर राइट टु लिभ भन्ने जुन right to live, right to life, right to live जुन त्यो चाहिँ हनन भएको थियो।
72 जना माथि पुगिसक्नु भयो नि।
भर्खरको 15-20 वर्षको हुनुहुन्थ्यो कि म्याक्सिमम् 80% जति त्यति उमेरको हुनुहुन्थ्यो कि यो 15देखि 20को जेनजी ब्राकेटको कोही कोही चाहिँ सहयोग गरेर आउँदाखेरि अलिकति माथि पनि हुनुहुन्छ, यङ नै हुनुहुन्छ सबैजना,
विशेष गरी जेनजी नै हुनुहुन्थ्यो भनौँ न।
सबैलाई जेनजी हुनुहुन्छ, जो हुनुहुन्छ जेनजी, सबै जेनजी हुनुहुन्छ।
तपाईँ त स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्यको तपाईँ विद्यार्थी पनि हुनुहुन्छ होइन? तपाईँहरूले चाहिँ हामी नेपालसँग कसरी कोअर्डिनेसन गर्दै हुनुहुन्छ कि जस्तै हामी नेपाल म किन जोड्दैछु भन्दाखेरि निकै नै तपाईँहरूलाई अथवा बिरामीहरूलाई र घाइतेहरूलाई, मृतकलाई प्रत्यक्ष वा परोक्ष रूपमा निकै नै सहयोग गरिरहेछ, प्रत्यक्ष रूपमा विशेष गरी गरिरहेछ। तर हामी नेपालमाथि मान्छेले अहिले के गरिरहेछ भने हामी नेपालको संयोजक सुदन गुरुङमाथि मान्छेले प्रश्न उठाइरहेछ, हिजो नियुक्त गर्ने फेरि आज राजीनामा माग्ने भन्ने किसिमले उहाँलाई हल्का रूपमा लिइरहेछ। अनि तपाईँले चाहिँ सुदन गुरुङको पर्सनालिटीलाई अथवा समाजमा कसरी उहाँको छाप भइरहेछ भन्ने किसिमले हेर्नु भएको छ कि हामी नेपाललाई तपाईँले अलग रूपमा हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ स्वास्थ्यकर्मीले चाहिँ?
अब एउटा चाहिँ माइन्डसेटको ऊ छ कि हाम्रो, जस्तै सुदन गुरुङ दाईहरू उहाँहरू हामीहरू जुन जीको सो छौँ नि तपाईँ हामीहरू यङ माइन्डसेट के छ भनेपछि यो गर्ने, यो गरेपछि बिग्रियो भने इमिडिएटली माइन्डसेट चेन्ज गर्ने कि ओके यहाँ बिग्रेछ यो गरौँ, त्यो माइन्डसेटको चाहिँ छौँ। अब जुन पहिलाको जुन माइन्डसेट थियो इनर्सिया, चेन्जको इनर्सिया आउन पनि दशकौँदेखि त्यो आफूले आफूलाई डिसिभ गर्दै आउनुभएको हुनुहुन्थ्यो नि त पहिलाको हाम्रो लिडरहरू, त्यो माइन्डसेट छैन। त्यसले गर्दाखेरि ढिला सुस्ती अनि कति हामी एउटा सामान्य वडाको कारण काम गर्न जाँदा अथवा अरू काम गर्न जाँदा चाहिँ ढिला सुस्ती हुन्थ्यो। अब हिजोको जुन हिजो यो अरू घटना घट्यो, यो हुँदाखेरिमा यो शहीदको परिवारलाई हाम्रो 7 दिनदेखि लास यहीँ छ।
घटना घट्यो,
अब हाम्रो त हामी त अब नेपालीमा हिन्दू, बुद्धिस्ट अथवा हाम्रो मुस्लिम दाइभाइ पनि हुनुहुन्छ। एउटा हाम्रो के छ भन्दाखेरिमा जो जो जानुहुन्छ उहाँलाई त सम्मानित रूपमा पठाउँछौँ नि त यो धरतीबाट जाँदाखेरि या मृत्यु संस्कार त्यसमा चाहिँ इफेक्टिभली नगरिदिँदा हिजो 12 घन्टाभन्दा बढी लगभग 14 घन्टा जति चाहिँ पिएम अफिसले यताउता कुराउनु भयो उहाँको स्वकीय सचिवले, फेरि उही पारा उही देखाउने, एकदम चिल्लो कुरा गर्ने कि हजुर हामी जो गए पनि यस्तो मस्त चिल्लो कुरा गरिदिने, तपाईँ 3-4 चोटि फनफन घुमाइदिने।
पठाउँछन् हो हाम्रो धर मृत्यु संस्कार
अनि त्यस्तो फनफन घुमाउँदाखेरि सब प्रक्रिया पुरा हुँदाखेरि अब भोलिबाट पोस्टमर्टमको सुरु गरौँ, सम्मान साथ पढाउँ, उनीहरूको शवसँगै नहुनेहरूको फोटोसँगै अब राष्ट्रिय झन्डा झुकाउने, त्यो त फर्स्ट प्रायोरिटीमा गरिदिनु। मन्त्री परिषद पनि ठिक छ, त्यो पनि हाम्रो सरकार त स्टेबल त गर्नै पर्छ, त्यो हाम्रो यताउता अरू पनि सरकारको इकोनोमीको कुरा पनि छ, त्यो हुँदाहुँदै त्यो गर्दिनँ उहाँहरूलाई यता हामीलाई त्यो ढिला सुस्ती मात्र नभएर नेग्लेक्टै एकदम फुलिसनेस गराइदिनु भयो अगाडिदेखि होइन, व्यवस्था।
व्यवस्था गर्नुभयो।
त्यो गर्दाखेरि अब दाईहरू पनि
अहिलेको सरकारले तपाईँहरूले व्यवस्था गरे भन्न खोज्नु भयो?
होइन सरकारले नभनौँ, सुरुको दुई दिन त भयो त उहाँको, 2 दिन त भयो, त्यो देख्दाखेरिमा निराश हुनुपर्छ फ्यामिलीहरू हाम्रो जो हुनुहुन्छ।
त्यो
अनि सुदन दाई पनि रिसाउनु भयो। अनि त्यो भन्दैमा अनि मिडियाकर्मी हजुरहरूले चाहिँ अब राजीनामा दे भनेर हाल्यो भनेर
तर राजीनामा माग्नु भएको छ नि त त्यो।
सुदन दाईले चाहिँ होइन, हाम्रो प्यारेन्ट्सहरूले चाहिँ माग्नु भएको हो, त्यो चाहिँ बुझौँ।
सुदन गुरुङले राजीनामा मागेको होइन, त्यो गलत समाचार हो त्यो।
होइन, सुदन गुरुङले चाहिँ तपाईँ गलत समाचार होइन, माग्नु पनि हुन्छ, तर यदि तपाईँले यो आज यो साइन आजसम्म नभइदिएको भए तपाईँहरू बसेको कसरी शहीदको रगतमाथि गएर तपाईँ सरकारमा बस्ने, यसरी सलामी नदिएर झन्डाहरू जुन एकदम राष्ट्रिय शोकमा, यो त एकदम लिगलाइज रूपमा चाहिँ हाम्रो चाहिँ इतिहासको बुकमा पनि हुन्छ नि, यति गते चाहिँ झन्डा झुक्यो। अब हामी त बिर्सिन्छौँ, हामी एक हप्तापछि, हामी सामान्य मान्छेहरू तपाईँ हामी एक हप्तापछि बिर्सिन्छौँ। त्यो रूपमा चाहिँ नभयो भने तपाईँ किन बस्नुभएको भनेर मोरल प्रश्न गर्नुभयो। अनि यो काम भयो पनि आज मित्र
भनेपछि सम्मानसहित भोलि सलामीसहित अन्त्येष्टि हुने भयो।
जानुहोस्। त्यो भोलि हाम्रो 10 बजे यहाँबाट जान्छौँ, यो बाटो चक्रपथ हुँदै चाबेल हुँदै गौशाला हुँदै हामी पशुपतिनाथ पुग्छौँ। अनि हामी सबैजनालाई यो वाकमा चाहिँ आइदिनु हुन हामीहरूलाई अब जो जो सक्नुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अनि त्योमा चाहिँ हामी अब यो उहाँलाई बिदाई हो, अन्तिम बिदाई हो।
ल त्यो त सधैँ छ कि होइन।
त्योमा
तपाईँलाई एउटा कुरा चाहिँ होइन, एउटा त तपाईँको पेसागत प्रश्न सोधेँ है मैले चाहिँ, जस्तै तपाईँ त स्वास्थ्य सेवामा निरन्तर खटिनु भएको छ नि त है, तपाईँ विद्यार्थी हुनुहुन्छ, एमबिबिएस पढ्दै हुनुहुन्छ तपाईँ है, तपाईँले चाहिँ एउटा व्यक्तिगत रूपले चाहिँ शहीद भएको यो जुन लास छ नि, लास जुन जेनजीको लास छ होइन, यो देशको लागि बलिदान दिएकाहरूको लास छ, यो लास देख्दाखेरि अनि सरकारले 7 दिनसम्म ढिलाइ गर्दाखेरि अनि आफन्तीजनहरूको रुवाबासी देख्दाखेरि तपाईँलाई एउटा पर्सनल्ली नेपाली भएको नाताले कस्तो महसुस हुँदो रहेछ?
अब यो बिचको जुन 8देखि 7, 8, 9 यो दिनको अब्जर्भेसनले चाहिँ अलिक सुरियल फिल भइरहेछ। सुरुमा चाहिँ यो तिनवटा टाउके नेता कहिले नमर्दासम्म देश सुधार हुँदैन भन्दै थियौँ, तर जब जेनजीले चाहिँ ट्रुथको लागि बोल्यो नि त, हामीसँग जेनजीको कोहीसँग हतियार थिएन, कोहीसँग बम थिएन, बारुद थिएन, यति भयो कि नो करप्सन गरौँ, ट्रान्सप्यारेन्सी बढाउँ, हाम्रो देशलाई समृद्ध कसरी हुन्छ, म नेपालमै बस्छु, नेपालमै काम गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु, त्यो भनेर जाँदाखेरि चाहिँ मार्दाखेरि हाम्रो शहीदहरूलाई त्योबाट भएको यो तिनवटा टाउके नेताहरू, तिनवटा जस्तै अगाडिको इन्ट्रेन्स पार्टीहरूको उहाँहरूको पहिलाको उहाँमा पनि राम्रो मान्छेहरू हुनुहुन्छ होला, अरू मान्छेहरू पनि हुनुहुन्छ होला, तर त्यो जुन पहिलाको सिस्टम थियो त्यो सबैले नराम्रो भन्छन्, त्यहाँको भित्रको मान्छेले पनि भन्छन्, बाहिरको मान्छेले पनि भन्छन्, विदेशको मान्छेले पनि भन्छन्, यही हो त्यही त्यो म्युजिकल चेयर।
त्यही म्युजिकल चेयरमा बस्नेहरू।
सो त्यो त हट्यो नि, यो त 10 वर्ष अगाडि ल्यायो एक किसिमले भन्दाखेरिमा, तर त्योलाई राम्रोसँग सम्मानित नगर्दाखेरि अनि आफूलाई पनि के लाग्यो भन्दाखेरिमा कोही एकजनाले चाहिँ हामीलाई म्याजिकल्ली बचाउँदैन, न यो न एक्स why जी, अनि हामी इन्डिभिजुअल लेभलमा रहेछ। अनि जुन म यताउता धाउँदाखेरि थाहा भयो कि कोही हामी सन्त छैनौँ, न बुद्ध न कोही, अब उहाँहरू हुनुहुन्थ्यो होला, तर उहाँहरू आफ्नै सन्तको जीवनमा हुनुहुन्छ, उहाँ परलोकको उसमा हुनुहुन्छ। त्यो सो हामी
तपाईँले भन्न खोजेको यहाँ कसैलाई कसैको प्रवाह छैन।
ह्युमन नेचरै त्यस्तो हो। यति हो कि प्रवाह नै नछ भन्दा त्यसरी नभनौँ, हामीलाई कसले कति प्रवाह गर्न सक्छ, एउटाले 100 गर्न सक्छ होला, एउटाले 1000, एउटाले 10,000, तर लिडरसिपमा जाने मान्छेले होइन त लाखौँको सुन्नुपर्छ, हजारौँको सुन्नुपर्छ, त्यो एम्पेथी हुनुपर्छ। कोही मान्छेमा कहिले कहिले तल कहिले माथि होला, कोही त्यो हेर्दाखेरिमा सो एउटाजनामा मात्र हाम्रो हामी जनता, हामी आम नागरिक भएको कारणले एक्सपेक्टेसन पनि राख्नु हुँदैन रहेछ। मलाई आफ्नो पर्सनल्ली लागेको, हामीले चाहिँ आफूले आफूलाई चाहिँ कसरी ट्रुथफुल बनाउन सक्छौँ, आफूले आफूलाई पनि ठगिन्छ, अरूलाई पनि ठगिन्छ, त्यो ठग्ने क्रममा चाहिँ अलिक कम कसरी ठग्ने आज आफूले आफूलाई, जबकि त्यो ट्रुथ बोल्दा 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 यो एन्टी करप्सनको मुभमेन्ट भयो होइन, नेपोटिजम बेबीबाट होइन, त्योबाट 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 हुँदा हुँदै सो ट्रुथ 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 ट्रुथबाट जाँदाखेरिमा हाम्रो चाहिँ यो भएको चाहिँ खुसी लागेको पनि छ। तर अब बिचमा अलिकति तलमाथि भए हुन्छ, अब तलमाथि हुँदो रहेछन् भन्ने पनि थाहा भयो। सो यो काइन्ड अफ कन्फ्युजिङ डिसोरिएन्टिङ पनि फिल भइरहेछ त्यसो।
तपाईँ त स्वास्थ्य सेवामा पोस्टमार्टममा संलग्न हुनुभयो कि घाइतेलाई मलमपट्टि गर्नमा व्यस्त हुनुभयो, ठ्याक्कै भनिदिनुहोस् न।
मेनली त यता मेनली चाहिँ यो पोस्टमर्टमतिरको मेनली धेरै धेरै म पर्सनली भएँ, तर म्याक्सिमम् स्वास्थ्य कर्मीहरू त घाइतेलाई मलमपट्टिमै हुनुभयो।
त्यसो भए त्यो तपाईँ पोस्टमार्टममा संलग्न अथवा त्यसमा सेवामा संलग्न भएर एउटा प्रश्न फेरि कि टाउकोमा गोली हानिएको थियो, छातीमा गोली हानिएको थियो भन्ने कुरा तपाईँले जाँच गरेका, तपाईँले देखेका, रिपोर्ट हेरेका कति सबको कहाँ कहाँ गोली लागेको रहेछ, कसरी मृत्यु भएको रहेछ, यो भनिदिनुहोस् न ठ्याक्कै।
अनि एउटा कुरा अर्को पनि पोस्टमर्टममा गर्दाखेरिमा एउटा कन्फाइन्ड जोन हुन्छ, त्यहाँ बाहिरको मान्छे जान पाइँदैन। यो जुन हाम्रो मम ड्याडहरूलाई बडी देखाइदिने, भित्र हाम्रो फ्रिज हुन्छ त्यो देखाउने त्यो काम जस्तै एउटा मिडिएटरको रूपमा म्याक्सिमम् भयो। अनि त्यहाँ गोलीहरू चाहिँ देखियो। अब फर्स्ट डेको एउटा फेमस फोटो थियो होइन, छातीमै गोली लागेको, एउटा दाइको त यहाँ पुरै लागेर यो पुरै क्र्याकै भइसकेको थियो हजुर पुरै त्यो।
गिदी नै निस्क्यो।
अनि एउटा हाम्रो भाइको त्यो फेमस छ नि होइन, यहाँ लागेर पछाडिबाट ऊ नै निस्केको होइन, म्याक्सिमम् चाहिँ अप्पर बडीमै थियो जो डेथ हुनुभएको छ, अन the spot जो हुनुभएको थियो नि अन the spot या उसमा। अर्को कोही चाहिँ अब धेरै अब 72जना पुग्दासम्म त कोही त आइसियुमा कम्प्लिकेटेड भएर नि डेथमा जानुभयो। अब यो त काठमाडौँमा आएकोमा यहाँ चाहिँ 39वटा बडी आएको थियो, आज एउटा केएमसीबाट आयो 40 बडी। अनि 7 चाहिँ कङ्कालहरू त्यो भाटभटिनीमा जलेर खरानी नै हुन लागिसक्यो, तपाईँको स्कल मात्र बाँकी छ, त्यो भित्रको बोनहरू हजुर अस्थिपञ्जर मात्र बाँकी छ।
अस्ति पन्जर त्यो त 40वटामा 6वटा त भाटभटेनीबाट आएको भयो होइन?
नै 47, अब त्यो 7 7 जोडेर छुट्टै त्यो छुट्टै हजुर 47
ए त्यो पनि त्यसलाई जोड्नु पऱ्यो फेरि होइन? तर कङ्काललाई छोडेर बडी मात्रै हेर्दाखेरि 40 ठ्याक्कै, आज चाहिँ 40
40 त्यो चाहिँ upper body main critical area mainly चाहिँ यो हाम्रो त्यो चाहिँ उहाँहरू नत्र भने चाहिँ जो चाहिँ आइसियुमा डेथ हुनुहुन्थ्यो नि, उहाँ त आइसियुसम्म जान पाउनुहुन्थ्यो।
त्यही प्रहार गरेको छ, टाउकोमै हानेको छ, मुटुमै हानेको छ।
उहाँहरूको चाहिँ म्याक्सिमम् चाहिँ त्यो हेर्दाखेरि रिपोर्ट बनाउँछ नि त, बनाउँदै फर्ममा यहाँ ल्याउनुभन्दा अगाडि एउटा रिपोर्ट ल्याउनुपर्छ कि डेथ त्यहाँ हस्पिटलमा भएको डेट भएको म्याक्सिमम् चाहिँ ब्रड डेट छ कि भनेपछि त्यो त्यहाँ आन्दोलनबाट त्यहाँ लिँदाखेरि डेटमा हुनुहुन्छ। तर सकेसम्म अहिले यो कुरा भन्दा पनि भोलि यो शोक सभालाई
अनि एउटा कुरा कस्तो छ भन्दाखेरि नि, स्वास्थ्यकर्मी जो पोस्टमार्टममा संलग्न थियो उहाँको कुरा पनि इम्पोर्टेन्ट त हो नि सर।
दाइहरू हुनुहुन्छ स्वास्थ्य सङ्ख्या चाहिँ थाहा छ, मेनली फेसिलिटी भित्र चाहिँ हामी जान पाइँदैन, किनभने एउटा त साइन गरेको यो लिगल प्रोसेस हो, तलमाथि गर्न पाइँदैन।
सङ्ख्या तपाईँलाई थाहा छ भने
भित्र जुन चिर्ने ठाउँ हुन्छ नि त्यहाँ त हाम्रो जस्तै फरेन्सिक मेडिसिनको स्टुडेन्टहरू बाहेक अनि अर्को भनेको हाम्रो त्यहाँको डक्टर हुनुहुन्छ जसले फरेन गर्नुहुन्छ, अनि अगाडि प्यारेन्ट्सले चाहिँ साइन गरेर एउटा पुलिसको रोबरमा हाम्रो चाहिँ यहाँ अन ड्युटी पुलिस पनि बस्नुपर्छ। यो फरेन्सिक डिपार्टमेन्ट ठ्याक्कै यतै छ। त्यो एकदम लिगल केस, लिगलमा हाम्रो मेडिकलमा लिगल स्ट्रक्चर एकदम कोर्डिनेट, तर जस त्यहाँभित्र चाहिँ संलग्न छु, यताउता थाहा चाहिँ छ।
जसमाथि नै प्रहार भएको छ एकदमै एकदमै त्यो कि मानव अधिकार उल्लङ्घन भएरै घुँडामुनि हान्नुपर्ने हो नि त, घुँडामुनि।
हजुर हजुर, त्यो त अब भन्नै पर्दैन, आजसम्म 8 दिनसम्म सबैले थाहा पनि पाइसक्नुभयो। यो अब के भनौँ, ट्रेनिङको गल्ती भन्ने कि इनएफिसियन्सी भन्ने कि उहाँहरूको आफ्नै पर्सनल सेटिस्फ्याक्सनको लागि भन्ने कि होइन, कोही कोही अब आफ्नो प्रहरी त नभनौँ, प्रहरी आफ्नै हरेक प्रहरी त त्यस्तो होइन नि, तर जो जो हामी फोटो पनि भाइरल थियो नि त, उहाँहरूको सायद धेरैले कुटपिट पनि गरेर
प्रहरीले लापरवाही गर्यो, तालिम प्राप्त भएन। अब विषयमा हामी जस्तै तपाईँ एउटा मानवताको हिसाबले, एउटा नेपाली जनताको एउटा आमाको छोराको हिसाबले तपाईँको पनि हामी नेपालसँग राम्रो कोअर्डिनेसन भइरहेछ र मृतकका आफन्तीसँग राम्रो कोअर्डिनेसन भइरहेछ र तपाईँलाई कस्तो एउटा स्वास्थ्यकर्मी भएर कस्तो महसुस गर्नुहुन्छ कि तपाईँलाई माया कति गर्नुहुन्छ अथवा कस्तो व्यवहार गर्नुहुन्छ तपाईँमाथि, कि एउटा सहानुभूति कस्तो देखाउनुहुन्छ आफन्तीहरूले?
यो बेला धेरै ओभरवेल्मिङ नै ग्रेटिट्युड फिल गर्नुभएको छ, कृतज्ञता नै व्यक्त गर्नुभएको छ। अब जस्तै मलाई हस्पिटलको थाहा छ, हामीहरू जति चाहिँ पनि नेपालमा थाहा हुन्छ नि त, भित्र कर्मचारीलाई चिनेपछि इफिसियन्टली हुन्छ, यो ल्याउने यो ल्याउने, जस्तै भनौँ न एउटा सेतो कपडा लास बेर्नलाई सेतो कपडा ल्याउन पनि कुन पसलमा जाने भनेर त्यहाँ कर्मचारीलाई थाहा हुन्छ। जस्तै उहाँ उता टेकुमा बस्ने मान्छे, भक्तपुरमा बस्ने मान्छे, यो एरिया कुनै थाहा हुँदैन। अनि जस्ट हामीले त्यो मात्र गाइड गरिदिँदा पनि उहाँ त आफै डिसओरिएन्टेड कन्फ्युज भएर आउनुभएको हुन्छ। त्यो बेला चाहिँ त्यो गर्दाखेरि उहाँहरूको ग्रेटिट्युड म्याक्सिमम् लभ काइन्डनेस त्यो चाहिँ एकदम फिल हुन्छ। अनि हामी नेपालहरूले पनि आज योमा कोअर्डिनेसनमा संयोजकतामा धेरै हेल्प गर्नुभएको छ। अनि दाईहरू जस्तै हाम्रो हरेक शहीद फ्यामिलीको दाईहरूले धेरै धेरै माया गर्नुभएको छ। अनि म्याक्सिमम् बाहिरबाट पनि सहयोग धेरै गर्नुभएको छ। तर जुन यो 7 दिनमा चाहिँ अलि अब एक तल ढिला भयो, तलमाथि भयो, त्यो चाहिँ अलि अब सबैलाई हुन्छ नि।
ढिला भयो,
अब हामी 7 दिनसम्म 8 दिनसम्म डेड बडी आउँदाखेरि त भोलि अब जे भयो नि भोलि हाम्रो यहाँबाट र्याली जुन चाहिँ अब शोक सलामी दिने तरिकाले जाने भनेको छ, 10 बजी यहाँबाट निस्किन्छ होला फर्स्ट आवरमै। अनि त्यो चाहिँ म्यानेज गर्नुपर्ने छ, कोअर्डिनेसन गर्नुपर्ने छ। तपाईँहरू पनि आइदिनु होला।
कतिको सहज भइरहेको तपाईँलाई म्यानेज गर्न?
यो चाहिँ एकदमै सहज, हामी नेपालीले अहिले चाहिँ एकदमै सजिलो बनाइदिनु भएको छ। उहाँहरू हामी नेपालले यसमा चाहिँ एकदम इफिसियन्ट छ।
हामी नेपालले तपाईँलाई सहयोग गरेर प्रत्यक्ष रूपमा
उहाँहरूको स्ट्रक्चर चाहिँ एकदम भनौँ नि यङ जेनेरेसनको माइन्डसेट खराब है, इफ बिग्रिन्छ, मिस्टेक हुन्छ, तपाईँ हामी सबैबाट मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई चाहिँ कसरी तपाईँ हामीले इफिसियन्टली लग्ने भने ल हुन्छ, त्यसलाई इफिसियन्टली
जो सर सहयोग एकदमै धेरै पाइरहेछ एउटा मानवताको नाताले यो देश सङ्कट पर्दाखेरि।
एकदम उहाँहरूको चाहिँ कोअर्डिनेसन चाहिँ जुन भित्रको अर्गनाइजेसन छ त्यो एफिसियन्टली चाहिँ चल्ने रहेछ।
भनेपछि हामी नेपालमाथि लागेको जुन आरोप छ नि, अहिले मिडियाबाजी भइरहेछ नि, त्यो एकदम बिल्कुलै गलत हो त्यसो भए।
अब मसँग त्यसको हेर्नु सर, डाइरेक्ट अनेस्टली भन्ने हो भने मसँग त्यसको लागि धेरै इन्फर्मेसन छैन कि जब म भनौँ कि यो भयो त्यो भयो XYZ।
तर तपाईँको सम्बन्ध छ नि हामी नेपालसँग त।
मैले यो मेरो आफ्नो अब्जर्भेसनबाट भन्दाखेरिमा चाहिँ उहाँहरूको जुन हेल्प गर्ने एफिसियन्टली चाहिँ one of the best efficiently छ। यो दीप प्रज्वलन गर्नुपर्छ। So we should.